नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। विवादास्पद एसिया प्यासिफिक सम्मेलन सम्पन्न। प्रधानमन्त्री ओलीलाई 1 करोड भन्दा बढी राशिको अवार्ड।
लोकतन्त्र लोकतन्त्र नै हो जसले
मेलम्चीको पानी 2 महिनाभित्र आइपुग्ने सरकारको दाबी। सुरुमा पुरानै संरचनाबाट वितरण गरिने।
साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ।
सामाजिक सुरक्षा कार्यक्रमको प्रचार शैलीप्रति कंग्रेसको आपत्ति। देउवा सरकारकै पालामा कार्यक्रम अघि बढेको दावी।
अनि यो नयाँ युग चाहिँ कस्तो नयाँ युग होला, आज मैले प्रश्न गर्नुपर्ने भएको छ।
काठमाडौँमा साना यात्रुवाहक गाडी हटाउने सरकारी योजना अलपत्र। सर्वसाधारण अझै जोखिमपूर्ण यात्रा गर्न बाध्य।
अधिनायकवादतर्फ पो सरकार मोडिएको हो कि जस्तो।
नगर विमानस्थल विस्तारमा कठिनाई। भारतीय सीमा र खोलाको बहाव परिवर्तनले समस्या।
नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेरै काम गरेको।
एकअर्कामाथि नयाँ व्यापारिक कर नलगाउने, सहकार्य गरी अघि बढ्न ट्रम्प र सी सहमत।
हिमालयन शेर्पालाई हराउँदै नेपाली सेना ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लियो। फ्रेन्ड्स र जाउला खेललाई पहिलो जित। प्रभा, एसिया पेसिफिक सम्मेलन चाहिँ आज सम्पन्न भएको छ, जुन प्रधानमन्त्री ओलीलाई चाहिँ 1 करोड भन्दा बढीको अवार्ड सहित सम्मान गरिएको छ।
अवश्य पनि। र जुन विवादास्पद एसिया पेसिफिक सम्मेलन सम्पन्न हुँदा चाहिँ जुन 1 लाख अमेरिकी डलर सहित good leadership and governance award चाहिँ सम्मानित गरिएको छ प्रधानमन्त्री केपी ओलीलाई। र यसै सम्बन्धी खबर अब विस्तृतमा। युनिभर्सल पिस फेडरेसनले प्रधानमन्त्री केपी ओलीलाई गुड लिडरसिप एन्ड गभर्नेन्स अवार्डबाट सम्मानित गरेको छ। आइतबार एसिया प्रशान्त शिखर सम्मेलनको समापन कार्यक्रममा आयोजकले प्रधानमन्त्री ओलीलाई अवार्ड र 1 लाख अमेरिकी डलर सहित सम्मान गरेको हो। अवार्ड ग्रहण गर्दै प्रधानमन्त्री ओलीले उक्त रकम युवाहरूको क्षमता विकासमा लगानी गर्ने बताएका छन्। देश स्थायित्वतर्फ अघि बढेको भन्दै अब जनता निराश हुनु नपर्ने उनले बताए। लोकतन्त्रलाई सार्थक बनाउन जनप्रतिनिधिसँगै सबै मिलेर अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको दाबी थियो।
लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्नका लागि, लोकतान्त्रिक प्रणालीलाई अर्थपूर्ण बनाउनका लागि लोकतन्त्र लोकतन्त्र नै हो जसले लोकका लागि काम गर्छ भन्ने कुरा देखाउनका लागि लोकतन्त्र नै सबैभन्दा राम्रो व्यवस्था हो, जनताले छानेका प्रतिनिधिहरूको शासन सबभन्दा राम्रो व्यवस्था हो भन्नका लागि हामीले यो प्रणाली स्थापना गरेका छौँ। र सबै तहको निर्वाचन भएर हाम्रो देशमा शान्ति मात्रै होइन, नीतिगत समेत, अब नीतिमा स्पष्टता छैन, नीतिगत समेत स्पष्टता आएको छ।
कार्यक्रममा मातृ संगठन युनिफिकेसन चर्चकी प्रमुख हकजा हान मुनले मेयर सहितका जनप्रतिनिधिलाई स्टेजमा आमन्त्रण गरेर र अन्यलाई यथास्थानमा आशीर्वाद दिएकी थिइन्। यसैबीच हामीले एसिया पेसिफिक सम्मेलन विवादास्पद हुनुको कारण के होला भनेर काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
यति ठुलो कार्यक्रम यो सरकारको आयोजनामा हुनुपर्नेमा सरकार सामेल नभएर चाहिँ अब व्यक्तिगत रूपमा अन्य संस्थाका व्यक्तिहरू यसमा अगाडि बढ्नाले जनताप्रति चाहिँ सरकार चाहिँ अलिकति यसप्रति सरकारको उत्तरदायित्व भएन।
यो के को लागि भइरहेछ, यसको उद्देश्य के हो, यहाँ यत्रो भयो, यसले के गर्यो, यसको डिक्लेरेसन के भयो, कुरा हामीलाई थाहा छैन नि त।
देशको हाम्रो ठुलो सम्मेलन हुनु भनेको त राम्रै हो, देशलाई देश विदेशमा चिनाउनु। तर यसमा यो बाहेक अर्को कुनै अब धर्म प्रचार प्रसार हो भने त्यो चाहिँ गलत हो।
केही बुझेको पनि छैन मैले, के गर्न लाग्यो हो, मैले के पनि थाहा छैन यसको बारेमा।
खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आइपुग्ने दावी गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सचिव ठाकुरले 2 महिनाभित्र मेलम्ची खानेपानीको प्राविधिक काम सकिने बताएका हुन्। 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँको घर घरमा पानी आइपुग्ने उनको भनाइ थियो।
भौतिक काम सक्छौँ, सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ। यसमा चाहिने किनभने हामीलाई पनि यति धेरै प्रेसर छ र हामी यो प्रेसर छ, थाई सरकार छौँ, ठिकै छ, चारैतिरबाट आउने नआउने त्यस्तो किसिमको प्रेसर छ।
सचिव ठाकुरका अनुसार सुरुमा महाङ्काल, नयाँ बानेश्वर, अनामनगर, बालाजु, पानीपोखरी र बाँसबारीमा रहेको पुरानै पानी ट्याङ्कीबाट पानी वितरण हुनेछ। सुरुका 4 महिना पुरानै संरचनाबाट पानी वितरण गर्ने र त्यसपछि 6 महिनाभित्र नयाँ संरचनाबाट पानी वितरण गर्ने सरकारको योजना छ। मेलम्चीको पानी वितरणका लागि करिब 1000 किलोमिटर पाइपलाइन विस्तारको क्रममा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले केही दिनअघि लागू गरेको सामाजिक सुरक्षा कार्यक्रम आफ्नै नयाँ कार्यक्रम भएझैं प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। पार्टी कार्यालय सानेपामा आइतबार पत्रकार सम्मेलन गरी प्रवक्ता विश्व प्रकाश शर्माले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 शेरबहादुर देउवा सरकारको पालामा नै पारित भएको बताए। उनले सामाजिक सुरक्षा ऐन कार्यान्वयन प्रक्रिया सुरु हुनु सुखद र सकारात्मक रहे पनि प्रचार शैली भने अनावश्यक र भड्किलो भएको बताएका हुन्।
राजा महाराजाहरूको तस्बिर टाँसिन्थ्यो। अनि यो नयाँ युग चाहिँ कस्तो नयाँ युग होला, आज मैले प्रश्न गर्नुपर्ने भएको छ तस्बिरको प्रकरणमा खास गरी।
प्रवक्ता शर्माले सरकार, रोजगारदाता र श्रमिक तीनवटै पक्षको भूमिकाबाट मात्र सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन हुने भन्दै कंग्रेसको खबरदारी र सहयोग निरन्तर हुने बताए। त्यस्तै कंग्रेसले गैर सरकारी संस्थाको आयोजनामा काठमाडौँमा भइरहेको अन्तर्राष्ट्रिय सम्मेलनमा सरकार आयोजकको भूमिकामा प्रस्तुत हुनु तथा बजेट दुरुपयोग हुनु संविधानको मर्म र भावना विपरीत रहेको जनाएको छ। सुभाष, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले जुन सामाजिक सुरक्षाको कार्यक्रमको जुन सुरुवात भएको छ त्यो चाहिँ आफ्नै कार्यक्रम भएको जसरी र भड्किलो पाराले प्रचार प्रसार गरिएको भनेर आपत्ति जनाएको छ।
पक्कै पनि प्रभा र अन्तर्राष्ट्रिय सम्मेलनमा सरकार आयोजकको भूमिकामा प्रस्तुत भएको र यो संविधानको मर्म र भावना विपरीत भएको भनेर पनि बताएको छ। र यता भने सरकारले केही समय अगाडि साना सवारी साधनलाई हटाएर त्यस ठाउँमा चाहिँ नयाँ ठुला सवारी साधन ल्याएर सञ्चालन गर्ने भन्ने पनि त्यो कार्यान्वयन हुन नसक्दा सर्वसाधारणले शास्ति खेप्न बाध्य भएका छन्।
अवश्य पनि।
र यस सम्बन्धी थप खबर। काठमाडौँ देशको केन्द्रीय राजधानी मात्रै होइन, सम्भावना र सुविधा खोजी गर्नेहरूको सहज गन्तव्य पनि हो। तर वर्षेनी बढ्ने जनसङ्ख्याको चाप अनुसार सरकारले यातायात क्षेत्रको व्यवस्थापन गर्न नसक्दा सार्वजनिक यात्रा जोखिम र सकस बन्दै गएको छ।
भनिरहनु पर्दैन, यो दृश्यबाट आफै प्रष्ट हुन्छ सार्वजनिक यातायातको यात्रा कस्तो हुन्छ भनेर। सार्वजनिक यातायातमा यात्रा गर्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ, तर त्यही अनुपातमा बढ्ने यात्रुको शास्ति समाधानतर्फ सरकार गम्भीर बन्न सकिरहेको छैन। असहजता, समस्या र अभावमा अहिले सरकारको उपस्थिति खोजिँदैछ।
राणाकालमा जस्तै, पञ्चायतकालमा जस्तै, त्योभन्दा पनि अधिनायकवादतर्फ पो सरकार मोडिएको हो कि जस्तो आभास भइरहेको छ। अब म बिहानै कलेज आएँ, कलेज आउने बेलामा पनि यस्तै थियो, 1-1.5 घन्टा गाडी वेट गर्दा पनि गाडी पाउन सकेन। अब अहिले कलेजबाट फर्किन लागेँ, अहिले पनि 1 घन्टा भयो म यही ठाउँमा बसिरहेको छु।
यहाँ पहिलाभन्दा चाहिँ धेरै नै गाह्रो भइरहेछ गाडी पाउनलाई। यहाँ कुर्दा कुर्दा आधी घन्टा भइसक्यो गाडी आएकै छैन, आयो भने पुरै प्याक हुन्छ, छिर्नै गाह्रो भइरहेछ। त्यो गाह्रो छ हामीलाई।
सहज त हुँदैन, नभए पनि जानु परिहाल्यो नि। अब आफ्नो ठाउँमा पुग्न परिहाल्यो, सहज छैन भनेर के गर्नु।
पैसा तिरेरै पनि सहज यात्रा गर्न पाइँदैन। यहाँ जोखिम मोलेर यात्रा गर्न पनि घन्टौँ प्रतीक्षा गर्नुपर्छ। केही समय अगाडि मात्रै यातायात व्यवस्था विभागले सानो सवारी साधनलाई विस्थापित गरेर ठुला गाडीहरू थप्ने रणनीति अख्तियारी गर्यो, तर व्यवसायका अघि विभाग मात्रै होइन, सरकार आफै पछि हट्यो। भृकुटी मण्डप, एनएससी, जबल, बानेश्वर, कोटेश्वर, गौशाला, महाराजगञ्ज जहाँ पुगे पनि बिहान र बेलुकाको सार्वजनिक यात्रामा कष्ट बेहोर्नुपर्छ।
वर्षौंदेखि जारी सर्वसाधारणको सकसपूर्ण यात्रा अन्त्य गर्ने कि जताततै सरकारको उपस्थिति छ भनेर गफ मात्रै पिट्ने? सिन्की जस्तो खाँदेर यात्रा गराउने सार्वजनिक सवारी र जोखिम मोलेर यात्रा गर्नुपर्ने सर्वसाधारणको बाध्यतामा सरकारले उपस्थिति देखाउने हो कि? क्यामेरामा सुभाष नेउपानेका साथ किशोर चौधरी, काठमाडौँ।
4 महिना बितिसक्दा पनि सरकारले निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन नसकेको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज देशभरका प्रमुख सहरमा विरोध प्रदर्शन गरेको छ। नेकपाले देशका प्रमुख सहरहरूमा विरोध प्रदर्शन गरेको हो। बर्दियामा पनि विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। अनेरा सोबिउ क्रान्तिकारी बर्दियाले गुलरिया नगरपालिकामा प्रदर्शन गरेको हो। कञ्चनपुर, बागलुङ सदरमुकाममा पनि नेकपाले प्रदर्शन गरेको छ। जुम्लामा पनि नेकपाले प्रदर्शन तथा सभा गरेको छ। प्रदेश 5 का प्रमुख सहर बुटोल, दाङ र नेपालगञ्ज सहित विभिन्न स्थानमा पनि प्रदर्शन भएको छ। दाङमा प्रदर्शनका क्रममा नेकपाका 7 कार्यकर्ता पक्राउ परेका छन्। विरोध जुलुसपछि जीप पार्कमा आयोजित सभालाई सम्बोधन गर्दै नेकपाका नेताहरूले बहुमतको आडमा सरकारले न्यायलाई समेत दबाउन खोजेको आरोप लगाए। प्रदेश 5 मा दरबन्दी अनुसार कर्मचारी नहुँदा प्रदेश सभा र मन्त्रालय सञ्चालन गर्न समस्या परेको छ। संघीय सरकारले खटाएका कर्मचारी कार्यक्षेत्रमा नपुग्दा सरकार सञ्चालनदेखि प्रदेश सभा सञ्चालनमा समस्या परेको हो।
संघीय सरकारले प्रदेश 5 का लागि 2725 कर्मचारीको दरबन्दी स्वीकृत गरे पनि अझै खटाइएका ठूलो संख्याका कर्मचारी पुगेका छैनन्। प्रदेश सभा सचिवालयमा पनि कर्मचारी अभाव रहेको छ। मन्त्रालय, स्थानीय तहमा पनि पर्याप्त कर्मचारी छैनन्।
हामी सचिवालयमा 31 जना कर्मचारीहरू छौँ। यो हिसाबले अझै पनि 5 जना पुगेको छैन।
दुई पटक ताकेदा गर्दा बल्ल 36 जना कर्मचारी पाएको प्रदेश सरकारले अझै 74 जनाको दरबन्दी आवश्यक रहेको जनाएको छ। प्रदेश सरकार सचिवालयमा 3 जनाको उपसचिवको दरबन्दी भए पनि एकजना पनि उपसचिव छैनन्। प्रदेश प्रमुखको कार्यालयमा भने 19 दरबन्दी भएकोमा 18 जना कर्मचारी छन्। एकजना परराष्ट्र प्रोटोकल अधिकृत अपुग रहेको छ।
कार्यालयको दरबन्दी चाहिँ 19 जनाको हो। 19 जना मध्ये हामी चाहिँ 18 जना कर्मचारीहरू यहाँ उपस्थित छौँ। एकजना प्रोटोकल अधिकृत परराष्ट्र मन्त्रालयले खटाउनु पर्ने हो दरबन्दीको। परराष्ट्र मन्त्रालयले नखटाएको कारणले चाहिँ नि उहाँ अहिले आउनु भएको छैन।
भौतिक पूर्वाधार मन्त्रालयमा 647 स्वीकृत दरबन्दी मध्ये 100 मात्र कर्मचारी छन्।
हामीमा फोनमा मौखिक जानकारी भए अनुसार चाहिँ केही कर्मचारी अझै आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र निर्णय पनि भइसकेको छ अरे, अन्त बाटोमै हुनुहुन्छ जस्तो लाग्छ।
प्रदेश 5 का अन्य मन्त्रालयहरूमा पनि कर्मचारी अभाव छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पनि 38 दरबन्दी भए पनि 19 कर्मचारी छन्। मन्त्रालयमा नासु तथा तल्लो तहका कर्मचारीहरूको अभाव छ। भूमि, कृषि तथा सहकारी मन्त्रालयमा पनि 443 दरबन्दीमा 215 जना मात्रै कर्मचारी छन्। सामाजिक विकास मन्त्रालयमा 68 दरबन्दीमा 38 जना कर्मचारी छन्। करारमा कर्मचारी राखे पनि सहयोगी तथा सवारी चालकहरू मात्रै राख्न मिल्छ। अन्य कर्मचारी छनौटका लागि कानुनी अडचन भएको प्रदेश सरकारले जनाएको छ। प्रदेशका कुनै पनि कार्यालयमा पर्याप्त कर्मचारी नहुँदा सेवाग्राहीले शास्ति भोगिरहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
विराटनगर विमानस्थल विस्तारका लागि पूर्व सम्भाव्यता र यकिन सम्भाव्यता अध्ययनसँगै गुरु योजना बनिरहेको छ। केसलिया खोलाको बहाव परिवर्तनसँगै योजनामा जहाज अवतरणको सीमा दूरी अध्ययन समेत उत्तिकै जरुरी मानिन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहितको गुरु योजना 5 देखि 20 वर्षसम्म काम गर्ने गरी लक्ष्य अघि सारिएपछि चुनौती बढेको छ। धावन मार्ग 2400 मिटरमा विस्तार गर्ने योजना अनुसार प्राधिकरणले अल्पकालीन र मध्यकालीन योजना अनुसार धावन मार्गबाट पूर्वतर्फको 4.5 बिघा जमिन अधिग्रहणको काम अघि बढाएको छ।
नागरिक उड्डयनको योजनाभित्र पनि परेको कुरा हो र नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेरै काम गरिरहेको अवस्था छ यसमा। र यसको हालसम्म चाहिँ के अरे feasibility study, detail feasibility study टाइपको चाहिँ भएर मास्टर प्लान बनाउने तयारीमा चाहिँ अहिले हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण जुटेको छ।
प्रदेश 1 सरकारले 3000 मिटरमा धावन मार्ग विस्तार गर्ने योजना बनाएपछि सम्भाव्यता अध्ययनसँगै यसको समेत गुरु योजना तयार पार्ने काम अघि बढेको छ। यो विस्तारका लागि 2800 मिटर दूरीमा रहेको केसलिया खोलालाई मुख्य चुनौती मानिएको छ।
हामीलाई त्यो कोअर्डिनेट्स दिनुहोस्, हामी त्यो कतिसम्मको हाइटको चाहिँ जग्गा भ्यू टावर बनाउन सकिन्छ त्यो भनेर भन्छौँ। अनि त्यसबाट तपाईँहरू निर्माण गर्ने नगर्ने तपाईँहरूको चाहिँ निर्णय गर्नुहोला भनेर हामीले फेरि चाहिँ चिठी पठाएका छौँ। नगर।
3000 मिटरको धावन मार्ग विस्तारका लागि अर्को विकल्प छैन। अर्कोतर्फ विराटनगर विमानस्थलदेखि भारतीय सीमा क्षेत्र बीचको दूरी 8 किलोमिटर छ, तर ठूला जहाज अवतरण गराउनका लागि आवश्यक पर्ने एयर दूरीको सम्भाव्यता अध्ययन अझै हुन सकेको छैन। आन्तरिक उडानमा भारतीय सीमा क्षेत्रमा जहाज उडाउन पाइँदैन। विमानस्थलदेखि कोशी नदी 14.8 किलोमिटरको दूरीमा पर्छ। कोशी क्षेत्रमा भारतीय सीमा घुसेका कारण ठूलो जहाज अवतरणमा केही समस्या हुन सक्ने विज्ञहरू बताउँछन्। अझ आन्तरिक उडानमै जहाज प्रवेश आज्ञा लिने कुरा अर्को जटिलता बन्न सक्छ। गोपाल पोखरेल, विराटनगर।
महोत्तरी प्रहरीले अवैध घरेलु मदिरा उत्पादन रोक्ने अभियान सुरु गरेको छ। घरेलु मदिराका कारण घरायसी झगडा र महिला हिंसाका घटना बढेपछि प्रहरी मदिरा भट्टी नष्ट गर्ने अभियानमा जुटेको हो।
महोत्तरी प्रहरीले 15वटै स्थानीय तहमा घरेलु मदिरा उत्पादन रोक्न अभियान नै थालेको छ। घरेलु मदिराका कारण घरेलु हिंसा र जघन्य अपराध हुने गरेकाले नियन्त्रणमा कडाई गरिएको प्रहरीको भनाइ छ।
हिजोदेखि हामीले चाहिँ चारवटा पोइन्टमा चाहिँ ठुलो परिमाणमा चाहिँ मदिराहरू लिएर नष्ट गर्ने काम गरेका छौँ। चारवटा भट्टीहरूमा अब अपरेसन भइसकेको छ र बाँकी हामीलाई खबरहरू आउने क्रम जारी छ। बाँकी अरू ठाउँमा पनि खबरको आधारमा हामीले चाहिँ यो लोकल मदिरा चाहिँ भट्टी सञ्चालन गरिरहेको सूचनाको आधारमा त्यसमा हामीले कारबाही गरिरहन्छौँ।
घरेलु मदिराले स्वास्थ्यमा प्रतिकूल असर पार्नुका साथै हिंसा, चोरी, लुटपाट र कुटपिटका घटना हुने गरेको प्रहरीमा दर्ता भएका उजुरीका घटनाले पनि देखाएको छ। ग्रामीण क्षेत्रका महिलाहरू पनि घरेलु हिंसाका साथै अशान्ति, होहल्ला, झैझगडा जस्ता घटना बढ्दै गएको भन्दै प्रहरीको अभियानबाट खुसी देखिएका छन्।
दारू बंद कर देते तो हमरा बड़ खुशी, एकदम नमस्कार, एकदम खुशी।
हमर का नाम पिए वाला से ज्यादा बनावे वाला के कानून होय के चाही।
खराबी करे है, बहुत खराबी करे है दारू से। दारू पी के आवे, झगड़ा लड़ाई करे है, मारपीट करे है।
भारतीय बजारमा मदिरा प्रतिबन्धित रहेकाले महोत्तरीमा उत्पादित मदिरा सीमा पारीसम्म पुग्ने गरेको छ। आर्थिक अवस्था कमजोर भएका र मजदुरहरूमा घरेलु मदिराले नराम्रो असर पुर्याइरहेको छ।
स्थानीय प्रशासन रोक लगाबऽ पड़लै, रोक लगा कऽ कार्रवाई भी करऽ पड़लै, स्थानीय तहके देखऽ पड़लै कि कैला ई घरेलू मदिरासँ कैला हिंसा बढ़ि रहल है, ताहि सब चीजपर रोक लगाबऽ पड़लै कि।
महोत्तरीका ग्रामीण क्षेत्रबाट प्रहरीले केही दिनको बीचमा मदिरा बनाउने उपकरण 13वटा, 2000 लिटर घरेलु मदिरा र मदिरा बनाउने कच्चा पदार्थ नियन्त्रणमा लिएर नष्ट गरेको छ। कमलेश मण्डल, महोत्तरी।
सार्वजनिक लेखा समितिले वाइट बडी खरिदमा भएको अनियमितताबारे छलफलका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई बोलाउने भएको छ। नेपाल प्रेस युनियन रूपन्देही शाखाले गरेको पत्रकार सम्मेलनमा सभापति भरत शाहले समितिले मन्त्री अधिकारीलाई बोलाउने बताएका हुन्। उनले वाइट बडी खरिद प्रकरणमा व्यापक अध्ययन भइरहेको भन्दै सत्य तथ्य बाहिर ल्याउने दावी गरे।
छ र अर्को खरिद प्रक्रिया कानुन विपरीत छ भन्ने कुरा उनले उठाएको हुनाले हामीहरूले महालेखा परीक्षकलाई पनि ल्याएर त्यहाँ छलफल गऱ्यौँ र भर्खरै खरिद ऐनका सचिव हुन्छ नि, सार्वजनिक खरिद ऐनको सचिवलाई पनि ल्याएर पनि हामीले छलफल गऱ्यौँ। उनलाई 7 दिनभित्र लिखित रिपोर्ट दिने भनेका छौँ।
सभापति शाहले एनसेल प्रकरणबारे पनि पूर्व अर्थमन्त्रीसम्मलाई छानबिन गरी राजस्व तिर्याउने बताए। उनले विकास निर्माणको काम अति न्यून गतिमा भइरहेको भन्दै अब प्रभावकारी अनुगमन गरिने बताए।
प्रधानमन्त्री केपी ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानमा गराउन नेपालका तर्फबाट भूमिका निर्वाह गरिने बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानीसँगको भेटवार्तामा प्रधानमन्त्री ओलीले सार्कको अध्यक्ष मुलुक भएको हिसाबले नेपाल पाकिस्तानमा शिखर सम्मेलन गराउन भूमिका निर्वाह गरी अध्यक्षता हस्तान्तरण गर्न आतुर रहेको बताएका हुन्। नेपालमा सन् 2014मा भएको 18औं शिखर सम्मेलनले 2016मा पाकिस्तानको इस्लामाबादमा शिखर सम्मेलन गर्न तय गरे पनि पाकिस्तान र भारतको आपसी असमझदारीका कारण मिति तय हुन सकेको छैन। भेटमा पाकिस्तानी पूर्व प्रधानमन्त्री गिलानीले पाकिस्तानी जनता र राजनीतिक दल सार्कप्रति प्रतिबद्ध रहेको र सम्मेलनका लागि तयार रहेको जनाएको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। एसिया पेसिफिक सम्मेलनमा भाग लिन पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी काठमाडौँ आएका हुन्। नेपालको औपचारिक भ्रमणमा रहेकी म्यानमार सरकारका सल्लाहकार आङ सान सुकी स्वदेश फर्केकी छन्। म्यानमारको प्रतिनिधि मण्डल सहित नेत्री सुकी आज स्वदेश फिर्ता भएकी हुन्। नेपालको 4 दिने भ्रमणका क्रममा नेत्री सुकीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेटवार्ता गरेकी थिइन्। भ्रमणका क्रममा नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नेपालको औपचारिक भ्रमणमा आएका कम्बोडियाका प्रधानमन्त्री हुनसेन पनि हिजो नै स्वदेश फर्केका छन्। एसिया पेसिफिक सम्मेलनका क्रममा प्रधानमन्त्री सेन र नेत्री सुकी गत बिहिबार काठमाडौँ आएका थिए। नेपाली कंग्रेस केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले प्रस्तावित विधान मस्यौदाको बचाउ गरेका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा 3 दिनदेखि जारी विधान मस्यौदामाथिको छलफलमा सभापति पक्षका नेताहरूले प्रस्तावको समर्थन गरेका हुन्। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले मस्यौदामा असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती, पदाधिकारी संख्या बढाउनु पर्ने लगायतका माग अघि सारेका छन्। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरू सभापतिको अधिकार र भूमिका, पार्टीको पदाधिकारी संख्या, केन्द्रीय कार्य समिति, भातृ संगठनको विवाद समाधान लगायतका विषयमा बढी केन्द्रित रहेको बताइएको छ।
दृष्टिकोण सम्बन्धी प्रस्तावहरू तयारीको अन्तिम क्रममा छन् र त्यो पार्टी केन्द्रीय समितिमा आउने क्रममा छ।
बैठकमा राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, सांगठनिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। प्रस्तावित विधान मस्यौदामा एक व्यक्ति एक पद केन्द्रदेखि टोलसम्म 8वटा संरचना प्रस्ताव गरिएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी तय गर्ने जिम्मेवारी स्थानीय तहलाई नै दिने, उम्मेद्वार प्रस्ताव गर्दा 3 जना भन्दा बढी गर्न नपाउने व्यवस्था गरिएको छ। आगामी 28 गतेदेखि काठमाडौँमा सुरु हुने महासमिति बैठकमा पेश गर्ने विधान मस्यौदा र प्रतिवेदनमा साझा धारणा कसरी बनाउने भन्नेमा बैठक केन्द्रित भएको नेताहरूले बताएका छन्। सुभाष, नेपाली कंग्रेसको बैठक जारी नै रहेको छ र नेपाली कंग्रेस केन्द्रीय समिति बैठकमा चाहिँ शेरबहादुर देउवा पक्षका नेताहरूले प्रस्तावित विधानको चाहिँ बचाउ गरेका छन्।
र यता भने प्रभा, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले चाहिँ पार्टी कार्यालय घेराउ गरेका छन् र यस सम्बन्धीको थप खबर रहेको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा धरना दिएको छ। सङ्घमा आबद्ध नेता कार्यकर्ताले आज पार्टी विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदाप्रति आपत्ति जनाउँदै धरना दिएका हुन्। पार्टीका सबै निकायमा अपाङ्गको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने उनीहरूको माग छ। माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी सङ्घका अध्यक्ष भोजराज श्रेष्ठले दिए। अपाङ्ग महासङ्घका पदाधिकारीसँग भेटेर कङ्ग्रेस युवा नेता गगन थापाले अपाङ्ग लगायतका माग समेटेर पार्टीको विधान बनाउन नेतृत्व समक्ष कुरा राख्ने प्रतिबद्धता जनाएका छन्। सङ्घले पार्टीको प्रस्तावित 8वटै तहमा आफूहरूको कम्तीमा पनि 2% प्रतिनिधित्व हुनुपर्ने माग राखेर धरनासहितको दबाव आन्दोलन सुरु गरेको हो। बिहिबारदेखि सुरु भएको चेम्बर एक्सपोको व्यापार विगतका वर्षमा भन्दा 10%ले घटेको छ। मेलामा सहभागी उद्योगी व्यापारीहरू दैनिक 3-4 हजार मात्र व्यापार भएको भन्दै निराश भएका छन्।
निर्यात प्रवर्धन तथा वैदेशिक लगानी आकर्षण गर्ने उद्देश्यसहित सुरु गरिएको चेम्बर एक्सपोबाट व्यवसायीहरू नै निराश भएका छन्। 3 दिने मेला अवधिमा प्रतिदिन अधिकतम 4000 मात्रै व्यापार भएको छ भने अवलोकनकर्ता पनि विगत भन्दा निकै कम पुग्ने गरेका छन्। मेला सुरु हुने बित्तिकै शैक्षिक हडताल र एसिया प्यासिफिक सम्मेलनका लागि लागू गरिएको जोर बिजोर प्रणालीले कारोबार प्रभावित भएको व्यापारीहरू बताउँछन्।
मान्छेको फ्लो चाहिँ अलिकति चाहिँ कमै भएको देखियो कि, किनभने अब यो हडताल हो कि के जुलुस हो कि के हो, के बन्नको लागि हो कि यहाँ बन्न अस्ति जोर बिजोर पनि लागू गर्यो होइन, त्यस कारण चाहिँ हाम्रो एकदम यो व्यापार मेलालाई चाहिँ ठुलै ह्याम्पर परेको जस्तो लाग्छ कि।
अहिले त छैन, सेल खासै छैन, के पनि छैन। विगतको वर्षहरूमा त यो त 10% मात्रै सेल भएको छ।
मेलामा स्टल राख्ने व्यापारीहरूले विगत भन्दा कम कारोबार भएको बताइरहँदा आयोजक भने पहिलो र दोस्रो दिनपछि उत्साहजनक कारोबार भएको बताउँछ। अधिकांश स्टलहरूको सामान बिक्री भइसकेको र शनिबारसम्म झण्डै 3 करोड माथिको कारोबार भएको आयोजकको दाबी छ।
अब अहिले यसै यकिन चाहिँ भन्न सकिँदैन, अनुमानित अब 3-4 करोडको त व्यापार भइसक्यो जस्तो लाग्छ मलाई।
एक्सपोमा सोचे अनुरूप कारोबार नहुँदा व्यापारीहरू निराश हुनु स्वाभाविक हो। एसिया प्यासिफिक सम्मेलन र शैक्षिक हडतालले मात्र चेम्बर एक्सपो प्रभावित भएको हो त? मेलाको प्रचार प्रसार र उद्देश्य अनुसारको उपलब्धिमा आयोजक पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ।
बाजुरामा दुर्घटना बढेपछि ग्रामीण क्षेत्रमा सञ्चालन भइरहेका गाडीमा क्षमताभन्दा बढी सिट हटाउन थालिएको छ। जिल्लाका अधिकांश ग्रामीण भेगमा कच्ची सडक भए पनि व्यवसायीहरूले क्षमताभन्दा बढी यात्रु राख्दै आएपछि सिट हटाउन थालिएको हो। सवारी साधन दुर्घटना हुन नदिन दैनिक चेक जाँचमा समेत कडाई गरिएको प्रहरीले बताएको छ।
एउटा यो पनि हो, सिट क्षमताभन्दा बढी चाहिँ भयो भने उसले चाहिँ ब्रेक टाइमली लाग्न सक्दैन, स्टियरिङ कन्ट्रोल हुन सक्दैन। त्यही भएर चाहिँ सिट क्षमताभन्दा बढी चाहिँ यात्रु बोक्यो भने दुर्घटना हुने एउटा कारणमध्येको त्यो पनि हो। त्यही भएर चाहिँ हामीले यो सिट क्षमताभन्दा बढी चाहिँ नबोकोस् भन्ने हिसाबले हामी सिटहरू हटाउँदैछौँ, सिट र छत हटाउँदैछौँ।
जिल्ला प्रहरी कार्यालयले 4 दिनमा 5 सिट पास भएका 24वटा बोलेरो जीपका क्षमताभन्दा बढी सिट र छत हटाइएको हो। तर व्यवसायीले भने जानकारी बिना नै प्रहरीले सिट हटाइदिँदा आफूहरू समस्यामा परेको बताएका छन्।
अब गाडीको पाटपूर्जाहरू महँगो छ। अब पहिला कि यो कम्पनीले रोक्का लगाउनु पर्ने, यसरीकन हामी यातायातमा जाँदा पनि त्यहाँ गएर कागजात पास गरेरै आएका हौँ कि त्यति बेला सिट हाम्रा खोलेर फाल्नुपर्ने हो। अब अहिले खोलेर फाल्दाखेरि हामीलाई एक्कासी अप्ठ्यारो छ।
बाजुरामा 5 सिट पास भएका करिब 60 देखि 70 र 10 सिट पास भएका 15वटा जीप छन्। जीप सदरमुकाम मार्तडीबाट कोल्टी, घटमुना, डोगडी, बामका, बेतालमाण्डौ, त्रिवेणी लगायतका ठाउँहरूमा सञ्चालन भइरहेका छन्। यो वर्षको भारती खरेल पुरस्कार प्राध्यापक एवं साहित्यकार रमा शर्मालाई प्रदान गरिएको छ। भारती खरेल प्रतिष्ठानले आज एक कार्यक्रमका बीच प्राध्यापन, अनुसन्धान तथा नेपाली भाषा साहित्यको विकास र विस्तारमा योगदान दिएको भन्दै शर्मालाई पुरस्कृत गरेको हो। पुरस्कारको राशि 51,000 रहेको छ। यसअघि वरिष्ठ साहित्यकार डायमर शमशेर राणा, केशवराज पिडाली, प्राध्यापक गोपाल निधि तिवारी, माधुरी भट्टराई, नरेन्द्रराज प्रसाई, इन्दिरा प्रसाई लगायत 11 जनाले भारती खरेल पुरस्कार पाइसकेका छन्। मोरङस्थित रङ्गेलीवासीको आर्थिक सहयोगमा किनिएको एम्बुलेन्स अर्को स्थानीय तहमा भाडामा लगाइएपछि स्थानीय मारमा परेका छन्। श्रीमद् भागवत पुराण मार्फत आर्थिक सङ्कलन गरी किनिएको एम्बुलेन्स स्थानीय रङ्गेली बचत तथा ऋण सहकारीले आफू खुसी धनपाल थान गाउँपालिका स्थित कदमाहाका युवाहरूको जिम्मा लगाएपछि स्थानीय समस्यामा परेका हुन्। विगत 5 महिनादेखि एम्बुलेन्स गाउँमा सञ्चालन नभए पनि महँगो रकम खर्चेर बिरामीलाई अस्पताल पुर्याउनु परेको स्थानीय बताउँछन्।
म गाउँतिर जाँदिनँ, खाल्डाखुल्डी हुन्छ, यताउति हुन्छ, गाडी पल्टिने ऊ हुन्छ, त्यसैले म पिच पिच मात्रै कुदाइरहेको छु। महिनामा 3 चोटि 4 चोटि मात्रै विराटनगर जाने गरेको छु र त्यसमा अरू कुनै बिरामी बोकिँदैन।
नेपाल रेड क्रस सोसाइटी उपशाखा रङ्गेलीद्वारा सञ्चालित एम्बुलेन्स समेत संरक्षण र मर्मत अभावमा बारम्बार बिग्रिँदा स्थानीय बिरामी थप मारमा परेका हुन्। रङ्गेली बचत तथा ऋण सहकारी संस्था भने सधैँ घाटा बेहोर्नु पर्ने एम्बुलेन्स सञ्चालन गर्न स्थानीय तयार नभएपछि अन्यत्र पठाइएको बताउँछन्। कञ्चनपुरकी निर्मला पन्तलाई न्यायको माग गर्दै हरेक दिन कुनै न कुनै स्थानमा प्रदर्शन भइरहेको छ। कञ्चनपुरदेखि सुरु भएको यो प्रदर्शन यति बेला देशभर फैलिएको छ। सरकारको चर्को आलोचना र विरोध हुँदा समेत गृह प्रशासन अनुसन्धान भइरहेको छ भन्दै पन्छिरहेको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बित्दा पनि हत्यारा कहाँ र कसको संरक्षणमा छन् भन्ने पत्तो छैन। घटनापछि प्रहरीका उच्च अधिकारीबाटै प्रमाण नष्ट गर्ने कामले मानिसहरू जुन आकलन गरिरहेका थिए, यति बेला त्यही सरकारी संरक्षण नै हो भन्ने चौतर्फी नारा लागिरहेका छन्। तर सरकारले गठन गरेको होस् या प्रहरी आफैले बनाएको छानबिन समितिले पनि ठोस निर्णय दिन सकेका छैनन्।
अपराधको घटनाहरू जब लामो समयसम्म त्यसको निराकरण हुँदैन, त्यसले के एउटा परिणाम दिइरहेको छ भने कता न कता राजनीतिक रूपमा यसमा गन्धहरू देखिन थालेका छन् कि भन्ने अवस्था हामीले पनि देखेछौँ। र यो घटनामा जुन किसिमले राजनीतिक दलहरू अगाडि आइराख्नु भएको छ, त्यसले पनि एउटा प्रश्न चाहिँ उठाइरहेको छ।
निर्मलालाई न्याय देऊ भन्दै पोस्टरदेखि प्लेकार्ड देशैभर देखिरहेका छन्। राजनैतिक दलदेखि अधिकारकर्मी पनि कहिले पक्राउ परेका छन् त कहिले प्रहरीको लाठी खान समेत पछि परेका छैनन्। अझ गृह प्रशासनले नै पोस्टर र प्लेकार्ड हटाउन निर्देशन दिएपछि थप आन्दोलन चर्किएको छ। 4 महिनासम्म पनि राज्य संयन्त्र नै दोषी पक्राउ गर्न किन सकिरहेका छैनन् त?
आफैमा प्रहरीका अनुसन्धानमा इन्भल्भ हुने अधिकारीहरू र जिम्मेवार तहलाई यसको हुटहुटी तपाईँ हामीलाई भन्दा बढी होला जस्तो लाग्छ मलाई, किनभने यसमा उहाँहरूको इमेजको कुरा छ, इज्जतको कुरा छ।
यही घटनाक्रमले नेपाल प्रहरीको क्षमतामाथि नै प्रश्न उठ्दै गएका छन्। तर सरकारी छानबिन समितिले दिएको प्रतिवेदनले केही सुरक्षाकर्मीलाई बर्खास्त गर्न सुझाव दिए तापनि अन्य विषय भने केही खुलाइएको छैन। न्याय माग्न दैनिक रूपमा जति सडकमा आवाज उठिरहे तापनि सरकार चुपचाप बस्नुले सबैले उसैप्रति प्रश्न तेर्साइरहेका छन्।
अबको पालो एभिन्युज एट बिजनेसको।
आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार देखिएको छ। आइतबार 17.73 अङ्कले घटेर परिसूचक नेप्से 1130.63 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 3.89 अङ्कले घटेर 240.26 अङ्कमा बन्द भएको छ। बिहिबार 156 कम्पनीको 45,46,95,995 रुपैयाँ माथिको 14,42,138 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका मध्ये ट्रेडिङ बाहेकका सबै समूहहरू घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, जीवन बिमा, माइक्रो फाइनान्स, अन्य लगायत समूहका परिसूचक पनि घटेका छन्। नेपाल बैंकको 7 करोड 19 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि विजय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 8.49% कमाएका छन्। लुम्बिनी जेनरल इन्सुरेन्सका लगानीकर्ताले भने झन्डै 8% गुमाएका छन्। सस्तो मूल्यमा खरिदकर्ता आकर्षित भएकाले निरन्तर घटेको बजारमा समेत लगानीकर्ता आशावादी देखिएका छन्। तर यता वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा सेयर बजार निरन्तर घटिरहेको छ।
बजार तल झर्नुमा बैंकहरूको नगद केन्द्रित लाभांश, अधिक आपूर्ति र चर्को ब्याजदरलाई नै प्रमुख कारण मानिएको छ। अधिकांश सूचीकृत कम्पनीहरूको आकर्षक पहिलो त्रैमासिक रिपोर्टले पनि लगानीकर्तालाई आकर्षण गर्न सकेको छैन, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
विवादास्पद एसिया प्यासिफिक सम्मेलन सम्पन्न। प्रधानमन्त्री ओलीलाई 1 करोड भन्दा बढी राशिको अवार्ड।
लोकतन्त्र लोकतन्त्र नै हो जसले।
मेलम्चीको पानी 2 महिनाभित्र आइपुग्ने सरकारको दावी। सुरुमा पुरानै संरचनाबाट वितरण गरिने।
साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ।
सामाजिक सुरक्षा कार्यक्रमको प्रचार शैलीप्रति कंग्रेसको आपत्ति। देउवा सरकारकै पालामा कार्यक्रम अघि बढेको दावी।
अनि यो नयाँ युग चाहिँ कस्तो नयाँ युग होला, आज मैले प्रश्न गर्नुपर्ने भएको छ।
काठमाडौँमा साना यात्रुवाहक गाडी हटाउने सरकारी योजना अलपत्र। सर्वसाधारण अझै जोखिमपूर्ण यात्रा गर्न बाध्य।
अधिनायकवादतर्फ पो सरकार मोडिएको हो कि जस्तो आभास भइरहेको छ।
विराटनगर विमानस्थल विस्तारमा कठिनाई, भारतीय सीमा र खोलाको बहाव परिवर्तनले समस्या।
नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेरै काम गरिरहेको अवस्था छ।
अमेरिका र चीनले एकअर्कामाथि नयाँ व्यापारिक कर नलगाउने, सहकार्य गरी अघि बढ्न ट्रम्प र सी सहमत।
र हिमालयन शेर्पालाई हराउँदै नेपाली सेना ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लियो। फ्रेन्ड्स र जाउला खेललाई पहिलो जित। अबको पालो दुनियाँको खबर।
अमेरिका र चीनबीच एक अर्कामाथि नयाँ व्यापारिक कर नलगाउने सहमति भएको छ। अर्जेन्टिनामा जारी G20 सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङबीच भएको भेटमा यस्तो सहमति भएको हो। झण्डै 2.5 घण्टा भएको भेटवार्तामा दुवै देशले एकअर्कामाथि आगामी जनवरी 1 देखि नयाँ व्यापारिक कर नलगाउने सहमति भएको चीनको राष्ट्रिय टेलिभिजनले जनाएको छ। दुई देशबीच वार्तालाई निरन्तरता दिने सहमति पनि भएको छ। सिन्हुवाका अनुसार दुवै देशका नेता सहकार्य गरेर अघि बढ्ने विषयमा एकमत भएका छन्। ट्रम्पका सल्लाहकार ल्यारी कुड्लोले चीनसँग राम्रो वार्ता भएको बताएका छन्। व्यापार युद्धको अवस्थामा रहेका दुई देशका प्रमुखहरूबीच G20 सम्मेलनका क्रममा भेटवार्ता भएको हो। केही महिना अघि अमेरिकाले चिनिया सामानमा कर बढाएपछि त्यसको जवाफमा चीनले पनि अमेरिकी सामानमा कर बढाउँदै आएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
साउथ एसियन अन्डर 21 ब्याडमिन्टन च्याम्पियनसिपमा मेन्स डबल्सतर्फ नेपालका प्रिन्स दाहाल र नवीन श्रेष्ठ फाइनलमा पराजित भएका छन्। नेपालले मेन्स डबल्समा रजत पदक जित्दा प्रतियोगितामा भारतको वर्चस्व रह्यो। भारतले विभिन्न 6वटा स्पर्धामा स्वर्ण पदक प्राप्त गर्यो। मेन्स डबल्सको फाइनलमा भारतका विष्णुवर्धन गौड पञ्चला र ध्रुव रावतको जोडीले नवीन श्रेष्ठ र प्रिन्स दाहालको जोडीलाई 2-1ले पराजित गर्दै स्वर्ण पदक प्राप्त गरे। आयोजक नेपालले यो स्पर्धामा स्वर्णको अपेक्षा गरेको थियो, जहाँ नेपाललाई सहजै 21-16ले पहिलो सेटमा भारतीय खेलाडीहरूले पराजित गरे र नेपाल 1-0ले पछि पर्यो। 1-0ले पछि परेको नेपाललाई उपाधि जित्ने सम्भावनालाई जीवितै राख्न दोस्रो सेट जित्नै पर्ने दबाव थियो, जहाँ नेपालले खेलमा फर्कने संकेत देखाउँदै नवीन र प्रिन्सले उत्कृष्ट प्रदर्शन गरे। भारतीय खेलाडीहरूलाई कडा चुनौती दिन सफल रहे र दोस्रो सेट 21-17ले जित्दा खेल 1-1को बराबरीमा पुगेको थियो। 1-1को बराबरीपछि खेलको निर्णय तेस्रो सेटबाट भयो, तर तेस्रो सेटमा नेपाली खेलाडीहरूले सोचे जस्तो प्रदर्शन गर्न सकेनन्। नवीन श्रेष्ठले केही उत्कृष्ट प्रदर्शन गर्दा प्रिन्सले भने सोचे जस्तो प्रदर्शन गर्न सकेनन्। नेपालको सर्भिसमा केही समस्या देखियो भने भारतीय खेलाडीहरू निकै उत्कृष्ट रहे, जहाँ भारतले 21-17ले तेस्रो तथा निर्णायक सेट आफ्नो पक्षमा पार्दा स्वर्ण पदक प्राप्त गर्यो। नेपालले यो स्पर्धामा रजत पदक प्राप्त गरेको छ। पुरुष एकलतर्फ भने भारतका प्रियांशु रजावतले स्वर्ण जिते। उनले श्रीलङ्काका रन्थुस्का ससिनलाई 16-21, 21-16 र 21-17 को नतिजाले पराजित गरे। यस्तै प्रतियोगिताको महिला एकलमा भारतकी मालविका बान्सोदले स्वर्ण पदक आफ्नो नाममा लेखाएकी छिन्। वुमेन्स डबल्स र मिक्स डबल्सतर्फ पनि भारतकै वर्चस्व रह्यो र भारतले यो प्रतियोगितामा कुल 6 स्वर्ण पदक आफ्नो नाममा लेखाएको छ। हिमालयन शेर्पा क्लबलाई पहिलो हार चखाउँदै नेपाली सेना पल्सर शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लदा जौलाखेलका दुई क्लब फ्रेन्ड्स र जौलाखेल युथ क्लबले जारी लिगमा पहिलो जित हात पारेका छन्। एन्फा खेल मैदानमा आइतबार भएको खेलमा भरत खवासको 2 गोलमा नेपाली सेनाले हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। खेलको 33औं मिनेटमा सन्तोष तामाङको कर्नरमा भरत खवासको हेडरले जाली चुम्यो र सेनाले पहिलो हाफमा 1-0 को अग्रता कायम गर्यो। हिमालयन शेर्पा क्लब दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने खेल सकिन 5 मिनेट बाँकी छँदा दिनेश हेन्जानको प्रहार किपरले छेके र रिबाउन्डमा भरत खवासले गोल गर्दा सेनाले 2-0 को अग्रता कायम गर्यो। 2-0ले पछि परेको हिमालयन शेर्पाको लागि उलरिसले 87औं मिनेटमा एक गोल फर्काए पनि सेना 2-1 को जितका साथ महत्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। यो जितमा नेपाली सेनाले 13 अङ्क जोडेको छ र लिगको दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाको भने जारी लिगमा यो पहिलो हार हो र उसँग 10 अङ्क रहेको छ। आइतबारै एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा मच्छिन्द्र क्लबलाई 3-0 गोल अन्तरले मात दिँदै फ्रेन्च क्लबले पहिलो जित निकालेको छ। खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन भने दोस्रो हाफमा फ्रेन्चले 3 गोल गर्यो। खेलको 66 मिनेटमा फोफना ब्राहिमानले गोल गर्दै फ्रेन्चलाई अग्रता दिलाएका थिए। यसपछि खेल सकिन 6 मिनेट बाँकी छँदा सन्जोग महर्जनले गोल गर्दै फ्रेन्चको अग्रता दुगुना गरेका थिए। 8 मिनेटको इन्जुरी टाइमको 6औं मिनेटमा अनिल महर्जनले फ्रेन्चको लागि अर्को एक गोल गरे र निरीह मच्छिन्द्रलाई फ्रेन्चले 3-0ले मात दिएको छ। फ्रेन्चको यो पहिलो जित हो र फ्रेन्चले 4 अङ्क बनाएको छ। मच्छिन्द्रको भने यो लगातार तेस्रो हार हो र उसँग मात्र 2 अङ्क रहेको छ। आइतबारै हल्चोक खेल मैदानमा भएको खेलमा भने आरुज सिंहको निर्णायक गोलमा जौलाखेल युथ क्लबले ब्रिगेड बोइज क्लबलाई 1-0ले मात दिएको छ। खेल सकिन 2 मिनेट बाँकी छँदा आरुज सिंहले पेनाल्टी मार्फत गोल गरेका थिए र यही गोलमा जौलाखेल युथ क्लबले ब्रिगेड बोइज क्लबलाई 1-0ले हराउँदा जौलाखेलले पनि पहिलो जित निकालेको छ। जौलाखेल युथ क्लबसँग 4 अङ्क रहेको छ। पराजित ब्रिगेड बोइज क्लबसँग भने मात्र 3 अङ्क रहेको छ। प्रतियोगिताको पाँचौं चरणका सम्पूर्ण खेलहरू सकिएको छ। पाँचौं चरणको खेल सकिँदा पनि मनाङ मर्स्याङदी लिगको शीर्ष स्थानमा कायमै रहन सफल भएको छ। अब बुधबारदेखि छैटौं चरणको खेलहरू सुरु हुनेछ। मङ्सिर 29 गते गोकर्ण गल्फ क्लबमा बाह्रखरी कर्पोरेट गल्फ प्रतियोगिता हुने भएको छ। दोस्रो संस्करणको यो प्रतियोगितामा 100 जना खेलाडीले प्रतिस्पर्धा गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। स्टेबल 4 3x4 handicap फर्म्याटमा खेल खेलाइनेछ, जहाँ महिला र जुनियर खेलाडीहरूले पनि प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगिताको विजेतालाई सुनको बल उपहार प्रदान गरिने आयोजकले जनाएको छ। साथै अन्य स्पर्धाका विजेता खेलाडीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिने पनि जानकारी दिएको छ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।